नमस्कार, हजुरहरूलाई पौष 8 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। काभ्रेमा केपीलाई गोकुलको चुनौती, विद्यार्थी संगठनमा समान्तर कमिटी। काभ्रेमा एमाले निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन विभाजित भएको छ। 31औं जिल्ला अधिवेशन विवादित बन्द दुई समूह निर्माण भएका छन्। अधिवेशनबाट छुट्टा छुट्टै दुईवटा जिल्ला कमिटी घोषणा भएका छन्। एउटा समूह पार्टी अध्यक्ष केपी शर्मा ओली निकट हो भने अर्को समूह पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा पक्षको हो। शनिबार सम्पन्न भेलाबाट दुवै पक्षले सर्वसम्मत नेतृत्व चयन भएको भन्दै छुट्टा छुट्टै कमिटी सार्वजनिक गरेका हुन्। 7 वर्षदेखि भाडाको घरमा बागमती सरकार। संघीय व्यवस्था कार्यान्वयन भएको 7 वर्षमा बागमती प्रदेशमा 5 मुख्यमन्त्री र 80 भन्दा बढी मन्त्री भइसकेका छन्। तर प्रदेशको भौतिक संरचना निर्माण अघि बढ्न सकेको छैन। जग्गाको टुङ्गो नलाग्दा पुराना सरकारी भवन र भाडाको घरबाट प्रदेश सरकार सञ्चालन भइरहेको छ। वर्षेनी 3 करोड भन्दा बढी भाडा प्रदेश सरकारले बुझाउँदै आएको छ। प्रदेश सरकारले हरेक वर्ष प्रादेशिक संरचना निर्माणका लागि बजेट विनियोजन गर्दै आएको छ। तर जग्गा प्राप्तिमै रुमल्लिँदा प्रदेशका मन्त्रालय, प्रशासनिक भवन, विभिन्न आयोजना र आयोजना कार्यान्वयन इकाइको कार्यालय निर्माण भने हुन सकेको छैन। नेवी संघले सुरु गर्यो सदस्यता वितरण अभियान। नेपाल विद्यार्थी संघ केन्द्रीय कार्य समितिले सदस्यता वितरण एवं सुझाव संकलन अभियान सुरु गरेको छ। 12औं महाधिवेशनलाई लक्षित गर्दै नेवी संघले यो अभियान सञ्चालन गरेको प्रवक्ता सुरज सेजुवाले बताए। अभियानका लागि प्रत्येक जिल्ला र आंकिक क्याम्पस, विश्वविद्यालय, केन्द्रीय क्याम्पस, अन्य क्याम्पस, कलेज, प्रतिष्ठान एवं शिक्षालयमा केन्द्रीय प्रतिनिधि खटिएका छन्। धनगढीको शहीद गेटका पसलमा आगलागी, झण्डै 1.5 करोडको क्षति। धनगढीको शहीद गेटमा रहेका 4वटा पसलमा आगलागी हुँदा झण्डै 1.5 करोडको मूल्य बराबरको क्षति भएको छ। आइतबार साँझ शहीद गेटमा टसर अन्सारीले सञ्चालन गरेको समीर मोबाइल ग्यालरीबाट सुरु भएको आगो सँगैको अन्य पसलमा समेत फैलिएर बढी क्षति भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक दर्शन खड्काले विद्युतको तार सर्ट भएर लागेको आगलागी धनगढी उपमहानगरपालिकाका दुईवटा दमकलको सहायताले राति नै नियन्त्रणमा लिएको बताए। 3 विश्वविद्यालयमा भागबण्डाबाट उपकुलपति। प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीले नेपाल संस्कृत कृषि तथा वन विज्ञान र पोखरा विश्वविद्यालयमा उपकुलपति नियुक्त गरेका छन्। सत्तारूढ काङ्ग्रेस र एमाले बीच भागबण्डा गरेर नेपाल संस्कृत विश्वविद्यालयमा धनेश्वर नेपाल, कृषि तथा वन विज्ञान शारदा थपलिया र पोखरा विश्वविद्यालयमा वेदराज केसीलाई उपकुलपतिमा नियुक्त गरिएको हो। सम्पत्ति शुद्धिकरण निवारणमा नेपालको अवस्था सुधार्न उच्च स्तरीय बैठक। सम्पत्ति शुद्धिकरण निवारणमा नेपालको अवस्थाबारे मूल्याङ्कन र सुधारको भावी कार्यदिशाबारे प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा शीर्ष राजनीतिक नेतृत्व, उच्च प्रशासनिक नेतृत्व र सम्बन्धित निकायका प्रतिनिधिबीच उच्च स्तरीय छलफल भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित भएको छलफलमा नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उपप्रधानमन्त्री, मन्त्री, राजनीतिक संयन्त्रमा रहेका नेताहरू, नेकपाका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा लगायत सहभागी बैठकमा सम्पत्ति शुद्धिकरण निवारणमा नेपालको अवस्थाबारे प्रस्तुतिकरण गरिएको थियो। रवि लामिछाने हिरासतमा सुतेको फोटो खिच्ने निकोलस भूषाल पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासत कक्षमा सुतिरहेको फोटो खिचेर सार्वजनिक गर्ने डाक्टर निकोलस भूषाल पक्राउ परेका छन्। स्रोतका अनुसार उनलाई आइतबार साँझ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँबाट पक्राउ गरेको हो। उनलाई कास्की लगेर अनुसन्धान गरिनेछ। नाइजेरियामा दुईवटा छुट्टा छुट्टै भागदौडमा मृत्यु हुनेको संख्या 32 पुग्यो। दक्षिण नाइजेरियामा भएको भागदौडका क्रममा मृत्यु हुनेको संख्या 32 पुगेको छ। नाइजेरियन प्रहरीका अनुसार शनिबार चामल वितरण केन्द्र बाहिर मानिसहरू लाममा उभिएका थिए। सो क्रममा भएको भागदौडका क्रममा 22 जनाको मृत्यु भएको थियो। त्यस्तै राजधानी अबुजामा असहाय र वृद्धहरूलाई खाना वितरण गरिरहेको एक चर्च बाहिर भएको छुट्टै कुल्चाइमा कम्तीमा 10 जना मृत्यु भएको हो। ललितपुर महानगरका स्थानीय समस्यामा बहस। ललितपुर महानगरपालिकामा आयोजित कार्यक्रममा स्थानीय समस्यामा अन्तर्क्रिया भएको छ। कान्तिपुर टिभीले आइतबार आयोजना गरेको महानगर महाबहस स्थानीय मुद्दा राष्ट्रिय चासो विषयक बहसमा शिक्षासँगै संस्कृति, सम्पदा, स्वास्थ्य, रोजगारी, सडक पूर्वाधार, ढल निकास, सरसफाई लगायतमा अन्तर्क्रिया भएको हो। कार्यक्रममा किशोरीहरूले महिनावारी भएको बेला सामुदायिक विद्यालयमा सेनिटरी प्याड व्यवस्थापनको मुद्दा पनि उठाएका थिए। साई स्वागत सहकारी ठगीमा जंगम र दाहाल पक्राउ। साई स्वागत सहकारीका पूर्व अध्यक्ष भरतमणि जंगम र पूर्व कोषाध्यक्ष लुमन दाहाल बचतकर्ताको रकम हिनामिना आरोपमा पक्राउ परेका छन्। जंगम र दाहाल सहकारीमा पदाधिकारी भएकै बेला रासोपाका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेल उपाध्यक्ष थिइन्। काठमाडौँ महानगरपालिकाको अध्ययन प्रतिवेदनका आधारमा अनुसन्धान थालेको जिल्ला प्रहरी परिसरले जंगम र दाहाललाई आइतबार बिजुली बजारबाट पक्राउ गरेको हो। अमेरिकामा गोल्डेन नेपाली अवार्ड वितरण, कस कसले उचाले ट्रफी? अमेरिकाको सान फ्रान्सिस्कोमा गोल्डेन नेपाली फिल्म अवार्ड वितरण गरिएको छ। नेपाली समय अनुसार आइतबार बेलुका सम्पन्न अवार्डको पहिलो संस्करणमा विभिन्न नेपाली फिल्म, कलाकार र प्राविधिकलाई पुरस्कृत गरिएको छ। नेपाली फिल्मको अभियानमा योगदान पुर्याए बापत अभिनेता शिव श्रेष्ठलाई दीर्घ सादर सम्मान प्रदान गरियो। पुजार सार्की सर्वोत्कृष्ट फिल्म घोषित भयो भने गाउँ आएको बाटोले क्रिटिक्स अवार्ड जित्यो। बोक्सीको घरले जुरी अवार्ड पाएको छ। शक्ति समूहकी संस्थापक सुनिता दनुवारको निधन। मानव बेचबिखन विरुद्धकी अभियन्ता सुनिता दनुवारको निधन भएको छ। आज बिहान उनी जोरपाटी स्थित निवासमा सुतेकै स्थानमा मृत फेला परेको पारिवारिक स्रोतले बताएका छन्। उनका श्रीमान बिहान उठेर सुनितालाई उठाउन जाँदा अचेत अवस्थामा फेला परेका थिए। त्यसपछि अस्पताल पुर्याउँदा चिकित्सकले मृत्यु घोषणा गरेको हो। उनको मृत्युका कारण खुल्न पनि बाँकी छ। सुनिता मानव बेचबिखनबाट प्रभावित महिलाहरूको अगुवाईमा स्थापित शक्ति समूहकी अध्यक्ष समेत हो।